बागमती प्रदेशभित्रको वाइसिएलको सम्मेलन हुँदै गर्दाखेरि तपाईँ यहाँ अतिथिको रूपमा उपस्थित हुँदै गर्दा सकिन्छ र यो पार्टीभित्र भइरहेको हिजोको भन्दा केही कमी कमजोरीलाई हटाएर कसरी अगाडि बढ्न सकिन्छ तपाईँको धारणामा?
होइन, हामी अहिले एउटा ढङ्गको रफ्तारमा छौँ। देशैभरि माओवादीप्रतिको आकर्षण बढ्दो छ र त्यसमा पनि युवा पङ्क्तिले अब केही गर्छ त माओवादीले गर्छ भन्ने एक प्रकारको उत्साह आउँदै गरेको अवस्था छ। त्यही सिलसिलामा हाम्रो बागमती प्रदेशको वाइसिएलको सम्मेलन आज अहिले भर्खर प्रमुख अतिथि हाम्रो पार्टीको नेता वर्षमान पुन अनन्तज्यूद्वारा उद्घाटन भइसकेको छ। अहिले केही गर्छ त माओवादीले गर्छ भन्ने जुन सन्देश छ देशव्यापी, त्यसलाई सङ्गठनमा बदल्नको निम्ति आम युवालाई माओवादीप्रति विश्वास पैदा भइराखेको छ, त्यसलाई सङ्गतमा ढाल्नको निम्ति र अहिले भएको राष्ट्रमा चाहिँ एमाले कङ्ग्रेसको सरकारबाट भएको राष्ट्रिय अर्थतन्त्रमा पारेको डामाडोल, कुशासन, भ्रष्टाचारको विरुद्धमा चाहिँ एउटा सङ्गठित तरिकाले युवाहरूलाई चाहिँ अगाडि बढाउनको निम्ति अहिलेको यो सम्मेलनले टेवा पुग्छ भन्ने विश्वास चाहिँ हामीले लिएका छौँ। राष्ट्रिय राजनीतिमा जुन प्रकारको नैराश्यता पैदा गरेको छ सरकारको गतिविधिले, युवाहरूमा एउटा उत्साह दिने, अब यो युवाहरूले आफ्नो राजनीतिक दृष्टिकोण क्लियर गर्नुपर्छ। सबै युवाहरू खालि सामाजिक सञ्जालमा अड्किने, युवाहरू चाहिँ एउटा हो हो र हाहामा सानो एउटा घटनालाई प्रधान मानेर त्यसको पछाडि दौडिने हो कि अन्तर्यमा के हो, विचारमा के हो, योजनामा के हो, सिद्धान्तमा के हो भन्ने विषयमा बुझेर चाहिँ अब नीतिगत र विधिवत हिसाबले नै आफूलाई आफ्नो भिजन, आफ्नो दृष्टिकोण क्लियर गर्नुपर्छ भन्ने कुरा चाहिँ सबै युवालाई यो अहिले हुँदै गरेको प्रथम बागमती प्रदेश वाइसिएलको सम्मेलनले सन्देश दिन्छ भन्ने अपेक्षा गरिएको छ।
यस सम्मेलनमा तपाईँलाई हामीले देख्दा हिजो जनयुद्धकालदेखि तपाईँ त सांस्कृतिक मोर्चादेखि लिएर जनयुद्धमा लामबद्ध भएर धेरै सङ्घर्षहरू गरेर यहाँसम्म आउनुभयो र अहिले जनप्रतिनिधि पनि हुनुहुन्छ। एक कुशल जनप्रतिनिधि पनि तपाईँलाई हामीले गर्न सकिन्छ, किनभने हामीले तपाईँको विषयवस्तुहरू देख्दाखेरि, हामीले तपाईँले गरेको कार्य सम्पादनहरू देख्दाखेरि एक महत्त्वपूर्ण एउटा विषयवस्तु लिएर तपाईँ अगाडि बढ्नु भएको छ भने तपाईँले यस सम्मेलनमा अझ युवाहरूलाई जुझारू गर्न कतिको शक्ति पैदा गर्न सक्ने क्षमता तपाईँसँग लाग्छ?
मैले मेरो गाउँको कुरा गर्नुहुन्छ भने मैले त ओभरअलमा कुरा गर्न सक्दिनँ, तर मैले जहाँ काम गरेको छु एउटा जनप्रतिनिधिको हैसियतबाट मैले धेरै युवाहरूसँग अन्तर्क्रिया गरेको छु र युवाहरू विदेश जानु पर्दैन। जो युवाहरू चाहिँ विदेशमा लाग्ने क्रम बढ्दो छ त्यसलाई नियन्त्रण गर्न सकिन्छ र उत्पादनको क्षेत्रमा हामी लाग्न सकिन्छ। उत्पादनमा लागौँ भनेर हामीले खास गरिकन कफीमा, त्यस पछाडि अदुवामा, त्यस पछाडि चाहिँ खुवा जस्तो परिकारहरूमा जस मेरो गाउँपालिकामा चाहिँ युवाहरूलाई आकर्षित हुने गाउँमै बस्ने वातावरण, अरू गाविसको गाउँपालिकाको तुलनामा हाम्रो गाउँपालिकामा युवाहरू अलि धेर छ। कैयौँ स्थानीय तहहरूमा चाहिँ जमिन बाँझो छ, तर हामीले जमिन बाँझो राखेका छैनौँ। युवाहरूलाई गाउँमै बसेर देशमै बसेर केही गर्न सकिन्छ। जस्तै उदाहरणको लागि अहिले के गाउँमा बस्ने युवा उसले वर्षमा 8, 9, 10 लाखसम्म कमाउन सक्ने, मलेसिया जाने युवाले वर्षमा 3 लाख कमाउने हो, होइन? केबाट भन्दाखेरि मेरो आफ्नो गाउँपालिकामा चाहिँ कफी उत्पादन हुन्छ। सबै युवाहरूलाई चाहिँ जसको उत्पादन उसैलाई अनुदान कार्यक्रम अन्तर्गत डोर्याएर उहाँहरूलाई चाहिँ उत्पादनको क्षेत्रमा लगाइरहेको छ। युवाहरू भनेको प्रचारकर्ता पनि हो, उत्पादनकर्ता पनि हो। युवाहरूलाई अरू देशमा गएर होइन, आफ्नै देशमा चाहिँ मेहनत गरेर आफ्नै परिवारसँग बसेर नतिजा निकाल्न सकिन्छ। यो देश राम्रो छ। यहाँ धेरै मान्छेले के भन्न खोजेको छ भने देश राम्रो छैन, निराशा मात्रै चाहिँ बाँड्ने काम भइरहेको छ। यो देश सुन्दर छ, यहाँ प्राकृतिक हिसाबले अत्यन्तै सौन्दर्य छ, यहाँ समाज छ। अरू ठाउँमा त समाज छैन, व्यक्ति व्यक्तिमा विभक्त भइसक्यो, होइन? मान्छे यान्त्रिकीकरण भइसक्यो। त्यस भएको हुनाले यही देशमा समाज छ, यहाँ राजनीति छ, यहाँ सङ्गठन छ, यहाँ परिवार छ, यहाँ एक प्रकारको नैतिकता छ। एउटा चाहिँ नेपाली समाज भनेको फेरि एक अर्कामा चाहिँ दुःख सुख बाँडेर जिउने, मर्दा पर्दा हरेक बेलामा चाहिँ एकै ठाउँमा हुने जुन कल्चर छ, त्यो कल्चरमा जिउन जतिको रमाइलो अरू ठाउँमा जाँदाखेरि नहुने रहेछ भन्ने कुरा अमेरिका पुगेको, अस्ट्रेलिया पुगेको, जापान चाहिँ कोरिया पुगेका सबै युवाहरूले भोगेर पनि आएको छ, त्यो भन्दै पनि हुनुहुन्छ। यहीँ छ है सम्भावना, सम्भावना यहीँ छ भन्ने अभियानै चलाएको छ हामीले।
भनेपछि तपाईँले सांस्कृतिक मोर्चामा जति छिन्ताङ दाईको चर्चा परिचर्चा छ भनेपछि खानीखोला गाउँपालिकामा पनि युवाहरूलाई तपाईँले बौद्धिकदेखि लिएर एउटा व्यवसाय कृषि यसमा लगाव राख्दै अगाडि बढ्न तपाईँले अतुलनीय योगदान पुर्याइरहनु भएको छ र अब भविष्य दिनमा पनि पुर्याउनु हुनेछ भन्ने हामीले आशा गर्दा हुन्छ।
एकदम। के हो भने सबै साथीहरूलाई पनि त्यही भन्छु, म सबै जनप्रतिनिधि साथीहरूलाई पनि त्यही भन्छु। अहिले नेपालमा एउटा नकारात्मक भाष्य सिर्जना भइराखेको छ कि इन टोटलमा देशका राजनीतिक कर्मीहरूले केही पनि गर्न सकेन, देशमा रोजगारको प्रबन्ध मिलाउन सकेन र देशमा केही गर्न सरकारले राज्यले केही पनि व्यवस्था गर्न नसकेको कारणले यो देशमा निराश हुँदै हामी विदेशिएका हौँ भनेर एयरपोर्टमा लाम लाग्दै गरेको मान्छेहरूले अथवा युवाहरूले एउटा सन्देश दिन खोजिरहेको छ कि त्यो सत्य होइन। हामी त्यो भाष्य स्थापित गर्न चाहन्छौँ, त्यो वास्तविकता स्थापित गर्न चाहन्छौँ। यही सम्भावना छ, यही गर्न सकिन्छ र यही युवाहरूले उत्पादनमा लागेर केही गर्न सकिन्छ। र फेरि विदेशमा जाने चाहिँ खालि सरकारको कारण, राज्यकै कारणले होइन भन्ने कुरा पनि म पुष्टि गर्न चाहन्छु। किनभने एउटा लाख रुपियाँ कमाउँदै गरेको युवा, महिनाको लाख रुपियाँ कमाउँदै गरेको युवा पनि हामीले विदेश गएका देख्यौँ, महिनाको 80,000 कमाउँदै गरेको प्राध्यापक पनि विदेश गएका देख्यौँ। भनेपछि राज्यले गर्न नसकेर विदेश गएको होइन नि त। ल राज्यले यो देशमा सरकारले सम्पूर्ण नागरिकलाई रोजगारको प्रबन्ध मिलायो भने पनि महिनाको 30-40 हजारको प्रबन्ध मिलाउने, तर 30-40 हजारलाई त हजारबाट त मान्छेलाई नपुग्ने भयो नि, मान्छे 3 लाख कमाउन कोरिया जाने भयो नि, मान्छे अमेरिका अस्ट्रेलिया जाने भयो नि। त्यसकारण एउटा देशबाट अर्को ठाउँमा कमाउन वा बस्न वा अन्य व्यावसायिक काम गर्न जाने भनेको चाहिँ केवल कुनै एउटा देशको सरकारको निजी विषय रहेन, अब राज्यको निजी विषय रहेन, अब यो चाहिँ ग्लोबलाइजेसनको विषय रह्यो। त्यसकारण कुनै पनि विकसित मुलुकको नागरिक पनि कुनै पनि देशमा गएर काम गरिरहेको अवस्था छ, उसलाई त्यहीँ कम्फोर्टेबल हुने भयो क्या, आफूलाई कम्फोर्टेबल जहाँ लाग्छ ऊ त्यहीँ जान्छ र आफ्नो व्यवसाय सञ्चालन गर्छ, रोजगारमा प्रवेश गर्छ, आफ्नो जिन्दगीलाई परिचालन गर्छ। त्यो कुरा हो। यो कुरालाई नबुझेर आजभोलि एउटा काम एउटा भाष्य बनिरहेको छ कि राज्यले सरकारले चाहिँ आम नागरिकलाई रोजगारको प्रबन्ध मिलाउन नसकेको कारणले राष्ट्र, राज्य र सरकारप्रति, राजनीतिप्रति एकदम वितृष्णा पैदा गरेर मान्छे विदेश जाँदैछ भन्ने जो छ त्यो गलत हो भन्ने कुरा चाहिँ म आफ्नो गाउँपालिकाबाट चाहिँ स्थापित गर्न चाहन्छु। म त्यो कर्मतिर लागिराखेको छु।
हाम्रो सञ्चार माध्यमबाट केही विषयवस्तुहरू, केही अखडाहरू निकाल्दाखेरि चाहिँ हाम्रो देशबाट चाहिँ विदेशिने युवाहरू र विदेशिने सङ्ख्या चाहिँ बढ्नुको एउटा कारण चाहिँ फेरि राजनीतिक अस्थिरता अनि देशमा विकास निर्माणको कामहरूमा अनि देशमा हुनुपर्ने सेवा सुविधाहरू राज्यमा केही पार्टीका स्वार्थ व्यक्तिहरूले मात्रै लुटेको कारणले पनि व्यक्तिहरू असन्तुष्टि भएर विदेश पलायन भएको भन्ने पनि गुनासो छ नि त कता कताजी।
त्यो सम्पूर्ण होइन हो, त्यो कुरा म मान्छु। देशको राजनीतिक अवस्था ठिक ढङ्गले अगाडि बढिराखेको छैन। देशमा राजनीतिक नेतृत्वबाट निभाउनु पर्ने भूमिकामा कतिपय ठाउँमा कमी कमजोरी छ। मूलत माओवादी बाहेकको भन्छु म चाहिँ, फेरि माओवादीले त सुशासनको अभियान चलाएकै हो नि। 18 महिनाको प्रचण्डको चाहिँ तपाईँहरूले कार्यकाल हेर्नुभयो, एउटा देशमा केही हुन्छ है, अब प्रचण्डले ठिक गर्छ, भ्रष्टाचारलाई कारवाही गरिरहेछ, अनि त्यस पछाडि चाहिँ एउटा सुशासनको अभियान चलाएको छ भन्ने एउटा सन्देश गइरहेको थियो। अब फेरि त्यस पछाडि नयाँ जुन सरकार बन्यो त्यो सरकार चाहिँ देशका सबैभन्दा ठुला दुई राजनीतिक शक्ति मिलेर बन्दै गर्दादेखि जनतामा एउटा खालको निराश पैदा भएको हो नै, किनभने उहाँहरूले राम्रो गर्नु भएन। अहिले उहाँहरूको प्रत्येक क्रियाकलाप राम्रो छैन। दिन प्रतिदिनको, मिनेट मिनेटको, घन्टा घन्टाको चाहिँ क्रियाकलाप भनेको चाहिँ कसरी ठग्न सकिन्छ, कसरी लुट्न सकिन्छ, कसरी देशलाई बर्बाद पार्न सकिन्छ, कसरी आफ्नो सङ्गठन र पार्टीभित्रको निश्चित मान्छेको स्वार्थलाई यहाँ चाहिँ राज्य के अरे यो सत्ताको माध्यमद्वारा पूर्ति गर्न सकिन्छ भन्ने हिसाबले लागिराखेको अवस्था छ। त्यस हिसाबले चाहिँ हो। फेरि मैले अघि नै भने नि, देशमै केही गर्न सकिन्छ, सम्भावना यही छ भन्ने भाष्य बनाउँदै गर्दाखेरि अनि सम्पूर्ण हिसाबले देशमा चाहिँ केही गल्ती छैन, राजनीतिक नेतृत्वको चाहिँ केही कमजोरी छैन त्यो भन्न खोजेको चाहिँ होइन। त्यसको पनि केही पर्सेन्ट छ, तर सम्पूर्ण कारण चाहिँ त्यो मात्रै चाहिँ होइन भनेर भन्न खोजेँ।
तपाईँलाई अन्तिममा एउटा प्रश्न, तपाईँ त हिजो माओवादी पार्टीमा धेरै समय लाग्नुभयो र माओवादी पार्टीबाट लाग्दै गर्दाखेरि देशको राजनीतिक विषयवस्तु, देशको आर्थिक, सामाजिक, राजनीतिक विचारदेखि लिएर हरेक कुरामा तपाईँ भिजेर आउनु भएको छ। तपाईँ जस्तै असल एक माओवादी एउटा जनप्रतिनिधिले भूमिका खेल्दै गर्दाखेरि अरू जनप्रतिनिधिहरूले कहीँ कतै अलिकति भुल गरेको जस्तो, गल्ती गरेर अलि व्यवहार र भूमिका खेलेको जस्तो हामीले देखिरहेछ। यो विषयवस्तुलाई चाहिँ तपाईँले पार्टीभित्रबाट कसरी बुझ्नु भएको छ?
मैले कुनै पनि जनप्रतिनिधिलाई आरोप गर्न किन चाहन्न भने मेरो 3 वर्ष हुँदै गर्दाको अनुभवले के सिद्ध गर्छ भने म आफै भित्र जागेको एउटा कुरा चाहिँ हरेक जनप्रतिनिधि आफ्नो कार्यकालमा राम्रै गर्न चाहन्छ। फलानाले राम्रो गर्यो, फलानाले नराम्रो गर्यो भन्ने धेरै आउन त्यति चाहिँ मलाई राम्रो लाग्दैन। हरेक आफ्नो 3 वर्ष होस्, मन्त्री हुने होस्, सांसद हुने होस्, अब के अरे स्थानीय तहका प्रमुख हुनेहरू होस्, एकाध बाहेक है, म सबैलाई त फेरि राम्रो भन्दिनँ, एकाध बाहेक, केही बाहेक, केही पार्टीका बाहेक मूलत माओवादीको सम्पूर्ण जनप्रतिनिधि साथीहरू चाहिँ आफ्नो कार्यकालमा सबैभन्दा बढी राम्रो काम गरेर देखाउँ, जनतालाई सुविधा प्रदान गरेर देखाउँ अनि गाउँका र देशका विकासको निम्ति आफ्नो कार्यकालभित्र सबभन्दा बेस्ट गरौँ भन्ने चाहिँ प्रयास भइ नै राखेका हुन्छ। सबै आफ्नो आफ्नो साइडबाट त्यही ढङ्गले लागिराखेका हुन्छ। गर्दै गर्दा कसैको के पुग्दैन होला, के पुग्दैन होला, कोही अलि अगाडि हुन्छ, कोही पछाडि हुन्छ, त्यो स्वाभाविक हुन्छ।
भनेपछि तपाईँले भन्नुभएको अनुसार माओवादी पार्टी केन्द्रबाट जति पनि जनप्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूले सकेसम्म राम्रो गर्ने, केही भुल भएमा पार्टीभित्रको केही साथीहरूबाट पनि सजेसन लिएर पनि अगाडि बढ्न सक्छ भन्ने तपाईँको ठेम्मे।
हामी पार्टीका नेतृत्व साथीहरूसित, सङ्गठनका अभिभावकहरूसित, सङ्गठनमा आबद्ध रहेका सम्पूर्ण कार्यकर्ता साथीहरूसित चाहिँ निरन्तर अन्तर्क्रिया छलफल गरेर हामीलाई एउटा गाइड प्रदान गरेर एउटा दिशा चाहिँ तयार गरेर अगाडि बढ्ने चाहिँ माओवादीको चलन छ। अहिलेसम्म त्यही अभ्यास हुँदै आएको छ। त्यही अनुसार साथीहरूले गरि पनि राख्नु भएको छ सबै स्थानीय तहमा। मेरो आफ्नो ठाउँमा पनि मैले त्यहाँ रहेका नेता साथीहरू, पार्टीका साथीहरू मात्रै नभएर विपक्षका पनि अरू नेता साथीहरू, सामाजिक तथा बौद्धिक व्यक्तित्वहरूको समेत सुझाव र सल्लाह अनुसार हामी अगाडि बढिरहेका छौँ। विभिन्न हिसाबले, विभिन्न कमजोरीको हिसाबले अझै हामीले त्यहाँको जनताले खोजे जतिको रिजल्ट दिन त सकिराखेका छैन। भौगोलिक विकटता छ, टाढा पनि छ। अरू ठाउँमा चाहिँ तराईकै कुरा गर्नुहुन्छ भने 20 लाख बजेट भयो भने 1 किलोमिटर बाटो खन्छ, त्यहाँ 20 लाख पैसा हुँदाखेरि चाहिँ 200 मिटर बाटो पहाडमा खन्न पनि गाह्रो हुन्छ, दूरी टाढा छ। तैपनि हामीले आफ्नो ठाउँबाट जनतालाई धेरैभन्दा धेरै सुविधाहरू पुर्याउने प्रयत्न गरिराखेका छौँ। हाम्रो साथीहरू सबैले जो जो वडा अध्यक्ष हुनुहुन्छ, गाउँपालिका अध्यक्ष हुनुहुन्छ, मेयर हुनुहुन्छ, उपमेयर हुनुहुन्छ, सबैले आफ्नो ठाउँबाट बेस्ट गरौँ भनेर लागिराख्नु भएको छ। त्यस अन्तर्गत म आफू पनि बेस्ट गर्ने प्रयत्नमै छु।
तपाईँले विगतदेखि राजनीतिक सेक्टरमा यो लाग्दै गर्दाखेरि अहिलेसम्म तपाईँको हामीले विचार मन्थनहरू बुझ्दै जाँदाखेरि सफलमै हुनुहुन्छ र भोलिको दिनमा पनि बागमती प्रदेशभित्रमा तपाईँ एक चर्चित एउटा नेताको रूपमा हामीले देख्न पाऊँ र तपाईँ जनप्रतिनिधि 5 वर्ष कार्यकालमा राम्रो र सफल एउटा जनप्रतिनिधिको रूपमा हामीले देख्न पाऊँ र माओवादी पार्टीभित्र अहिले जुन समाजवादको एउटा मोर्चा भनेर चलाउँदै हुनुहुन्छ उहाँहरूको एउटा मोर्चाको भिजन पनि सफल हुनको लागि तपाईँले राम्रो भूमिका खेल्नुहुन्छ भन्ने हामीलाई अपेक्षा छ। धन्यवाद तपाईँलाई।
यहाँको मिडियालाई पनि धेरै धेरै धन्यवाद।
हस् त।